नमस्ते, आज हामी एउटा छुट्टै रोगको बारेमा कुरा गर्छौँ। त्यो रोग हो पिनास। धेरै अहिले यो सिजनको परिवर्तनले पनि कहिले तातो कहिले चिसो, विशेष गरी यो चिसो सिजनमा चाहिँ नाकबाट पानी बग्ने, टाउको दुख्ने, आँखा दुख्ने, नाक बन्द हुने यस्तो रोगहरू प्राय भएको देखिन्छ। अब यसमा धेरै कारणहरू छन्। एउटा त एलर्जी, साधारण धुलोले पनि अब काठमाडौँको ठाउँहरूमा यदि बस्नुहुन्छ भने त्यहाँ धुवाँ धुलोले गर्दा धेरै नै असर परिराखेको हुन्छ। अरू त्यो मात्र नभइकन कहिलेकाहीँ आफ्नै शरीरमा पनि रोगसँग लड्ने क्षमता चाहिँ एकदम कम भयो भने त्यो हुन्छ। अब कसरी थाहा पाउने त्यो भन्दाखेरि त्यसको लागि विभिन्न टेस्टहरू त पक्कै पनि छ, तर आफैले पनि घरमा केही कुराहरू विचार गर्दाखेरि थाहा हुन्छ। जस्तो कोही मान्छे रेगुलर व्यायाम गर्नुहुन्न, बिहानपुरी सुतेर बस्नुहुन्छ होइन, योगाहरू गर्नुहुन्न, त्यस्तो मान्छे जसले चाहिँ अलिकति भगवान्ले यो सबै दिएछ, भगवान अथवा सृष्टि अथवा जे मान्नुहुन्छ मान्नुहुन्न, जसले बनायो मान्छेलाई बनाइसकेपछि यो हात चल्छ भने चल्नलाई बनाएको हो नि त, चलाउनु पर्यो नि। त्यस्तो नचलाइकन अब त्यसलाई बढी नै युज गर्नु भएन भने त अनि त्यो बिस्तारै बिस्तारै एउटा डार्विनले use and disuse of organ पनि भन्नुभएको छ, यदि हामी प्रयोग गर्दै गएनौँ भने चाहिँ त्यो पछि चाहिँ कामै नलाग्ने हुन्छ अरे के फङ्सन। मान्छे पनि पहिला पुच्छर थियो अरे भन्छ है, यो हाँस उठ्दा कुरो हो, तर मान्छेलाई पुच्छरै चाहिएन अरे, प्रयोगै गर्न अरे, त्यही भएर पुच्छर घट्यो अरे। अहिले पनि टेल बोन चाहिँ छ। र जोक्स अपार्ट, मुख्य कुरा भनेको हामीले अब नियमित व्यायामहरू गर्ने, प्राणायामहरू गर्ने, बिहान बिहान चिसो हावामा एकछिन हिँड्ने, योगा नै राम्रोसँग गर्न सकिँदैन भने साधारण प्रकृतिको नजिक गएर यसो गर्ने गऱ्यो भने चाहिँ त्यो हुन्छ। र त्यस साथसाथै आयुर्वेदमा चाहिँ विभिन्न जडीबुटीहरू व्याख्या गरेकै छ। जस्तो साधारण रूपमा अब बेसार र दुध, मनतातो दुध राति सुत्नु अगाडि पिएर सुत्दा पनि त्यसले इम्युनिटी बढाउँछ। त्यस्तै तुलसीको पत्ता उमालेर पानी खाने, त्यसले पनि इम्युनिटी बढाउँछ। त्यस्तै धेरै अरू उपाय छन्। अब अहिले त आयुर्वेदमा विभिन्न आयुर्वेदको औषधि बनाउने कम्पनीहरूले औषधि नै निकालेका छन्। हरिद्राखण्ड, त्यो भनेको के हो र आखिर? त्यही बेसारकै ट्याब्लेट त हो। त्यो ट्याब्लेट हुँदा चाहिँ हामीलाई औषधि जस्तो लाग्छ, एकदम नियमपूर्वक बिहान बेलुका भनेर खान्छौँ, घरमै भएको बेसार चाहिँ हामी खाँदैनौँ। यस्तै यस्तै कारणले गर्दा मान्छेलाई समस्या हुन्छ।